सो अलराइट गाइस, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज बिहान बिहानै पूजापाठ चल्दैछ जताकतै। हिजो नरसिंह के भन्छ उसलाई सिद्धलाई धारा हालेको भनेपछि आज सबैजना सबै जग्गातिर चाहिँ पूजापाठ चल्दैछ र मौसम पनि एकदम दामी भइरहेको छ त्यतिर है। मौसम एकदम क्लियर छ र म चाहिँ अब गाउँसम्म जाँदैछु थोरै कामको लागि, त्यो सकेर आएर फेरि पूजापाठतिर लाग्नुपर्छ है त। सो म यहाँ चाहिँ निस्किनु लागेको छु, बाइकलाई त रेडी गर्छु। अनि अब बाटो हिजो पानी आएको अलिक खराब नै छ, त्यो कारणले बिस्तारै बिस्तारै जान्छु है त। बिचबिचमा रोकेर कुरा गर्दै गरौँ न। अनि केही पनि होइन है, एउटा स्पेसल छ यहाँनिर भाइ आएको रहेछ नि, कहिले आएको
म हिजो बेलुका।
थाहै नै मलाई त यार, किनकि म त काममा बिजी छु नि त। आउने बित्तिकै मरै सुतिन्छ यार, अनि थाहै पाइँदैन। मैले बिहान बिहान गाउँतिर जानु लाग्यो यार, सामान लिनु छ त्यो कारण।
कहाँ जान्ला अहिले? किन? ल हुन्छ।
कोक्न के गर्न आएको यहाँ
एक्लै आ? पूजा छ नि त आज हाम्रो।
नै अहिले उसले यति चाँडै
म नुहाएर आइसकेँ के।
नुहाएर त म पनि आइसकेँ, यति चाँडै छ र अहिले।
यति चाँडै त अब कोलाबारी बा झर्नु होला जस्तो लाग्यो, त्यही भएर सिधै आएको, अब जाने हो त।
अच्छा ल, म चाहिँ दुब्जा हिँड्नु जानु लाग्यो यार, दुब्जा छ अहिले त हुन्न होला सुरु त।
ए हो र, ल हुनु त हुन्न होला कर, म यसो यहाँ नेट पनि थियो भर्खर, अब फेरि आमाले जा त भन्नुभयो, मलाई बिहानै उठाएर आएर 6 बजीतिर।
ओके ल, अहिले भेटौँ है ल।
ल ल हस्।
ओके, अब म चाहिँ यहाँबाट अगाडि जान्छु है। अनि असु भाइ भेट भएको थिएँ, कुराकानी भयो एकछिन, अब फेरि दोबारा भेट हुन्छ हामीहरू चाहिँ। दिउँसोभरि चाहिँ दुई बजी एक ठाउँ हुन्छ मलाई सायद है, चौतारा भन्छ है फिलहालको लागि। र यतातिर मौसम हेर्नु त कति दामी छ, ओए होए होए। र हाम्रो यता भ्युवर्सले चाहिँ कमेन्ट गरौँ है, आफ्नो गाउँठाउँतिरको यस्तो दामी भइरहेछ, यस्तो दामी भइरहेछ है, एकदम मस्त भइरहेछ। र म फिलहाल चाहिँ अहिले चौतारा भन्ने ठाउँमा पुगिसकेको छु। यहाँबाट उहाँ गएर अनि पूजापाठ गरेर निम्तो भन्नुभएको छ एक दुई जग्गा, उहाँ पनि जानु छ। मेरो कामै काम छ नि। ओहो, खोलाको फेरि भइयो भनेको मात्र होइन, आज चाहिँ झन् बिजी छ यार, त्यस्तै छ जिन्दगी, बिजीमै रमाइरहेको छु। एकदम कस्तो बिजी हुँदै जान्छ जिन्दगी है त। Let's see. फिलहाल चाहिँ म पिलोरोखा भन्ने ठाउँमा आएको छु र यतातिरको दृश्य देख्न सक्नुहुन्छ, मौसम एकदम न्याउला जस्तो भइरहेछ। यहाँ चाहिँ पिलोरोखादेखि म चाहिँ अब फर्किँदैछु है। पिलोरोखा ट्याक्क लाएर यहाँदेखि अब घरतिर फर्किँदैछु। सामानहरू पनि किनेँ, घरमा पुगिसकेको छु र घरमा पुगेर सरसामान पक्राइदिएर पूजापाठमा जाने रेडी हुँदैछु। कस्तो हुन्छ पूजापाठ हेरौँ है त। अरू चाहिँ यहाँ पूजा सामग्री ट्याक्क यहाँ रेडी हुँदैछ। कति छ हेरौँ त ल। ओहो लगाउँछ एक छ त पूजा सामान। पूजापाठको लागि चाहिँ सामान रेडी हुँदैछन्। 2 4 6 8 10 12 प्लस उता कतिजना कति ठाउँ गयो, उता 2-3 ठाउँ अरू ठाउँ गए। पूजापाठ हाम्रो यति हुन्छ है आज दिन होइन, मतलब 3-4 वर्ष पनि भइन्न आज पूजापाठ गरेर। त्यही नै हो। अब यता जाँदैछौँ हामीहरू चाहिँ पूजापाठ गर्नको लागि। यता बहिनी र मम्मीहरू रेडी हुँदैछन्। जाम जाम ताङ ताङ फताङ ताङ सामान बोकेर ठ्याक्क जाँदैछु। अगाडि पारी पूजा हुन्छ हाम्रो चाहिँ है। अब जाम कान्छा अगाडि जाँदैछ, मजा आएको छ कान्छा? खै गाना गा त खै। पूजापाठ यहाँनिर चल्दैछ हाम्रो। दाइहरू सबै यता र माथितिर पनि पूजा हुँदैछ। माथितिर पनि जाऊँ न एक अशोक भाइ उहीँ माथितिर छन् है त। यहाँ चाहिँ अशोक भाइहरूले पूजा गर्दैछन् र यहाँ अरू पूजापाठ हुँदैछ। र म यता लोटेर जाँदै लास्ट हिलो छ, राति पानी आएछ र हिलो हिलो बनाएको छ। जाऊँ न त यसो होइन, के छ भनेपछि अब अनि तल पूजापाठ गर्नुपर्छ। अब मेढाहरू चढ्ने होलान्, के के चढ्ने हुन्। माथितिर नानीहरू चाहिँ चढिरहेको छन्। जाऊँ हेरौँ पूजापाठ कस्तो हुन्छ। त बुढाबाले के गरेछन् केटाहरूले भने हुन्छ। उहाँ चाहिँ 84 वर्ष पुगिसक्नु भयो है, अघि पुग्नु भएको छैन पनि, 1-2 सालको फरक होला धेरैमा। त अशोक सरले के गर्दै हुनुहुन्छ सर? हो र सन्चै हुनुहुन्छ बा? हो र तपाईँ सन्चै हुनुहुन्छ? नमस्कार। के छ सरकार हालखबर?
एकदम ठिक छ नि सर।
कस्तो चल्दैछ यहाँ तपाईँको पूजा कार्यक्रम?
यहाँ त कन्टिन्यू, अब यहाँ त एकदम भइरहेछ। तल कस्तो भइरहेछ भन्ने कुरा हो।
तल नि सुरु भइसक्यो,
तपाईँ कहाँ आइसक्नु भयो माथि गएर, गाउँ गएर?
गाउँ गएर आइसक्यो, आएर घर एकछिन बसेर अनि बल्ल आएको। अनि के छ त?
ठिक छ। आज त विशेष तपाईँको त फेरि मेढा सेडा होला नि ठुल्ठुला होइन, च्याप झुप हानिदिनु पर्छ।
हजुर हजुर,
अहिले आउँछौँ हामी यहाँ पूजा गरेर, यहाँ फेरि यहाँबाट हाम्रो फेरि तलतिर कुन्डा पनि जानुपर्छ। अनि कहाँ सेरुङ्गे?
हाम्रो पनि त यता तल जानुपर्छ नि, सेरुङ्गे जानु पऱ्यो, अनि पहिला जानु पऱ्यो, सुन्नै छ
सेरुङ्गे त हाम्रो पनि पर्छ नि जान। सेरुङ्गे तर हाम्रो गइसकेको छ
पढाइदिनु भएको दाइको त पढाइदिनु भएको।
तर त्यसपछि चाहिँ अब हामी सेरुङ्गे चाहिँ पर्दैन मलाई।
खुला उठ्दैछ है यस ल।
यहाँ चाहिँ हाम्रो टेकबहादुर दाईको, हाम्रै दाईको पछि आएको कारणले हामीले फेरि पछि चाहिँ भुट्ने तहर्कर छ यो चाहिँ।
ए तिमीहरू आउँदा पूजा सुरु भइसक्यो त अघि तिमी आउँदाखेरि?
कहिले कहाँ
यो म माथि भेटेको थियौँ नि हामी।
भेट भएन कहाँ? मैले त सब बाबाहरूलाई तताउन आएको माहौल, सबलाई तताउन आएको।
ए
त्यसपछि म आएपछि फेरि सब बुवाहरू रेडी हुनुभयो, अनि त्यसपछि सँगै झरेको हामी सबैजना।
यङ लड्का भनेको यही हो, मै त अगर केटो भन्ने होइन क्या।
म त बिहानै 6 बजी उठाउनु भएको थियो, अनि उठेर फेरि झ्यापझुप नुहाएर आइयो। त्यसपछि अहिले चाहिँ
फुला उठ्दैछ नि यहाँ, के का फुला हुन्?
यिनी त धानका
धानका हुन्। ल ओके, ल
धान फुल्यो के अरे धान के भन्ने गीत छ, हातले फकाउँछ काफले भन्ने गीत छ त।
ठुलै ल। ए अँ ल गाम त ल, एउटा मिठो गाम ल। धान फुल्यो सब लाएर के
रानी बनैमा किन काँडा रोप्यो नि निर्माया आउने बाटैमा, यही गीत आउँछ मलाई सिधा हुन्छ नि, पहिलेदेखि रेडियोमा सुन्दै आएको कारणले होइन।
म जाने बाटैमा। ए मासको रोटी बन्दैछ है, मासको डब्बा हुनुहुन्छ। बा कति वर्ष हुनुभयो मासको?
बाउ त बोलाएको छ उसले।
कति वर्षको हुनुभयो?
ए 91 कति वर्ष भयो।
91 वर्षको हुनुभयो। अझै पनि घाँस दाउरा गर्नुहुन्छ है। यो चक्क पूजापाठमै आफै।
यहाँ सम्झने हामीलाई सुख छ, केही टेन्सन छैन।
त्यही त, जबसम्म हाम्रो मगर टोलको चाहिँ मतलब यो गाउँको जो सबैभन्दा जेठो यहाँ हुनुहुन्छ र अझै पनि टाठो बाठो हुनुहुन्छ है।
सबभन्दा जेठो
यहाँहरूले गर्न सक्ने काम हामीले अहिले खासै त्यति गर्न सकिँदैन होइन र? मजाले काम गर्नुहुन्छ यहाँहरूले चाहिँ है। र उहाँको भाइ चाहिँ उहाँ हुनुहुन्छ। तपाईँ कति वर्ष हुनुभयो बा? हजुर, उहाँ पनि त्यही 81 वर्ष हुनु, 10 वर्षले कान्छो हुनुहुँदो रहेछ।
81 कहाँ
त्यो
भनेपछि त 82, 83, 84, 85, 86, 87 सालको हुनुभएछ उहाँ।
87 87 वर्ष
उहाँको भाइ चाहिँ, यहाँको भाइ चाहिँ 27 सालको हुनुभएछ।
अच्छा, यहाँको भाइ उहाँ हो नि त। र त्यही हो, 27 वर्ष र 91 वर्ष र उहाँको साइली बुहारी यहाँ आउनुभएको छ कुखुरा सुखुरा ल्याएर। स्वागत छ हजुरलाई पूजापाठमा।
धन्यवाद। एकदम बुटवलतिर।
साइलो बुवा कहाँ त हुनुहुन्छ? हो र, सन्चै आरामै छ?
एकदम एकदम
अब घरमा सबैलाई सन्चै आरामै होला। हजुर कति वर्ष हुनुभयो?
एकदम। म त लगभग 35 काट्न लागिसकेँ।
यहाँ 35 काट्न लानुभएछ, मभन्दा लगभग 10 वर्षले जेठो हुनुहुन्छ।
10 वर्ष।
र तपाईँ कति वर्ष जेठो हुनुहुन्छ भने झन्डै झन्डै 1 2 3 कान्छो हुनुहुन्छ कि बिहान बेलुकी हो? हामी दुईजना सेमै हो, त्यही नै हो। पूजापाठ चल्दैछ यतातिर चाहिँ है, पूजापाठ रेडी हुँदैछ है।
फाइनली गाइस, अब आमाको सामग्री यहाँ राख्नु पऱ्यो।
अनि त्यहाँबाट जान्छ।
के हो?
जेस राणा।
हो र, कति क्लासमा पढ्नुहुन्छ?
छ।
हो र, आज स्कुल नजाने किन?
कोठी लान।
हो र, भाले कसको?
हाम्रो।
पोथीको होला, पोथीको होला।
हजुर। ए।
त्यही हो, कुराकानी चलिरहेको छ। अब म चाहिँ मुनतिर चलाउन जान्छु, केटीकेटी पछि म यता आएको, यतै आयो सबैजना। हामी मुनतिर जानु तसो के कुरा। नमस्कार दाइ,
भागी मान्ने भयो, आशीर्वाद छ राम्रोसँग।
आज के को पूजापाठ हुँदैछ यहाँ?
यो झाँक्रीको पूजा हुँदैछ यहाँ। बाहुनहरूले कान्तार कान्तिरी छोडेर गए, मगरलाई छोड्दै बाहुनले राम्रो राम्रो ठाउँ रोजे।
हजुर
अब बाहुनले अब पूजा गर्नुपर्छ, यताउति गर्नुपर्छ भनेर खर्च धेरै हुन्छ भनेर यो मगर जातिहरूलाई छोड्दै मगरले फेरि पूजा गर्ने सिस्टम पहिलेदेखिको रहेछ।
हजुर हजुर। ए
त्यही भएर चाहिँ नि हामीले यो पूजा गर्नुपर्छ।
हाम्रो त झाँक्री पूजा प्लस मकैको लागि होइन र?
यो खेतीपातीको लागि उधौली उँधौली गरिरहनु पर्छ, त्यही भएर
खेतीपातीको लागि। हजुर हजुर
खासमा हाम्रो यो
ल।
हजुर हजुर, खासमा यो चाहिँ खेतीपातीको लागि हो। त्यही नै हो, त्यही नै भन्न चाहन्छु। अब दाइसँग पनि कुराकानी भयो, सँगसँगै अब तल गएर तलका पुजारी हाम्रै बुवा हुनुहुन्छ, म बोल्न सक्दिनँ बाउसँग, त्यो कारणले चाहिँ यसो जाऊँ न, अशोकलाई लगेर जान्छु र यसो इन्टरभ्यू ल्याए जस्तो गरौँ न कुराकानी होइन, इन्टरटेनमेन्ट त हो नि होइन र।
हो एकदम हो।
जाऊँ है।
कहाँ मुनतिर
अब चाहिँ मुनतिर गएर यहाँ चाहिँ हाम्रो गाउँको सबैभन्दा पुरानो हुनुहुन्छ है। गाउँको यानि कि टोलमै छैन होला, ढाकाबाङमै छैन होला, 91 वर्षको त छ र यो ढाकाबाङमा छ भने कमेन्ट गरौँ त कहाँ कहाँ हुनुहुन्छ। र यहाँ बाले चाहिँ आज पूजापाठहरू गर्दै हुनुहुन्छ र हाम्रो मुनतिर पूजापाठ हुँदैछ। हेरौँ मुनतिर पनि के कस्तो हुन्छ है त। रुख पनि खतरनाक छ नि त, काब्रो हो, बट यसमा चाहिँ त्यताहरू हुनुहुन्छ प्लस यताउति के भन्छ यसलाई, केलोहरू, नाबिली लहरो, लालहरू के के छन् होइन। त्यही नै हो। अब यहाँ पूजा हुँदैछ, बुवा हुनुहुन्छ त्यतातिर, जेठो बुवा, कान्छा बुवा, हाम्रो भाउजू प्लस अशोक भाइ चाहिँ यतातिर छन्, कुकुर यतातिर छ।
पिठो बचेको छ।
धेरै मान्छे किन नआएको भनेपछि यहाँ चाहिँ आज हिजो पानी आएर के भन्छ हिलो छ, त्यो कारणले अब यहाँ टक्क बसौँ, जेठो बुवा। यो चाहिँ हाम्रो पाठो है, हिँड 10-12 किलोको छ होइन। यो हाम्रो भयो होइन, त्यहाँनिर अर्को आउँदैछ प्लस बोका होइन है, केटो मान्छे है, बोका त यहाँ छ नि, टक्क तिनवटा बोका। यस गोपाल यहाँ छ, दाइहरू त जानुभयो। तिनवटा बोका छन्, 5जना काम गर्ने छौँ, कता कता गर्ने है। बोका यो ढल्यो, यो ढल्यो, गाली गर्छ त्यसले त। यसलाई एउटा यहाँ सुतेछ, उसले खुट्टा फालिरहेछ, यो त चल्दैन चलेन। यहाँ चाहिँ एउटा भाले, दुईवटा भाले, पोथी पोथी यहाँ साना छन्, भाले ठुला छन्। यो चाहिँ महा ठुलो भाले हो टक्क लगाएर यो चाहिँ है। म चाहिँ एउटा फुल यता राखेँ, कान्छाले त बनाउँदैछन्। वाइल गर्मी भइरहेको छ यार, एक्लै परियो यार, के गर्ने यार। अब हाम्रो 3 घरको हुन्छ, 3 घरकैमा काटकुट गरेर हाम्रो यहीँसम्म पलाउने थिएन, त्यो कारणले निम्ताहरू पनि भन्न पाइएन। हो ऐसेलतिर बोलाउनु त हो नभए फेरि अर्को पूजामा बोलाउनु भयो। अस्ति भर्खर पूजा गरेर बोलाएको हो। यसपालि 81 गर्दाखेरि खासै पाइएन होइन। यहाँ मन त मात्र बचे हो, यसले नै उत्तिखेर बनाइन्छ। मलाई त्यो बोल्न एउटा पोको बोल्न कति 15 मिनट 15 मिनट पनि लागेन यार। कान्छीले त बनाउँछन् गोपाल भाइले, अनि गोपाल मैले चाहिँ यता बोल्दैछु यार, लास्टै गर्मी भयो, त्रास गर्मी त हौ। सो अब हामीले चाहिँ हाम्रो काम भ्याएर अब बाहिर म चाहिँ गोपाल भाइ अगाडि भर्खर अगाडि गइसके छन्। हामीहरू चाहिँ अब निम्तहरूलाई उतार्न जाँदैछौँ, अब सर्भिस गर्नु पर्ला। भिडियो चाहिँ अब बन्दै गर्छ, हेरौँ है कस्तो हुन्छ। पछि हाम्रो पर्खन जेठो बाबाको जेठी बुहारीको घर यही हो र यहीँनिर निम्ताहरू टन्नै छन् यहाँ चाहिँ, हाम्रो चाहिँ छैनन् आज। त्यही भएर हामी थोरै थोरै काटकुट गरेर हाम्रो भ्याएर अनि यतातिर आउँदैछौँ है त। Let's go. So अहिले चाहिँ के कुरा गरौँ र होइन, टक्क मासु काटेर दाइको घरमा रेडी भएर मासु काटेको कसाईलाई हेर्नु कान्छाले यस्तो भएको छन् होइन।
बसेछौँ।
त्यही हो, त्यही नै अब इष्टमित्रहरू आउँछन्, उनीहरूलाई खाइपिई गराउने त्यही नै काम हो। अन्त केटाकेटी स्कुल जान आएको, ल सबै यता आएको, स्कुलबाट आइसकेर कति बज्यो र? 12:30 भइसकेको छ यार। केटाकेटी स्कुलबाट छुट्टी गरेर आइसक्यो यार, के खास अनि त्यही हो यार, यति छिटो छिटो यार। त्यही नै हो यार। बाँकी अब हामी के भन्छ त, बाँकी दाइले यार एकदम चट्ट पारामा दामी घर बनाउनु भयो होइन, फेरि बनाएको यहाँ छन् गएर फेरि मिस्त्रीहरूले गएर बनाएको होइन, एकदम राम्रो बनाएको छ यहाँ चटक्क पारामा। त्यही नै हो। अब म चाहिँ एकछिन रेस्ट गर्छु, अब गेस्टहरू आउँछन् होइन, उनीहरूलाई खाने पिउनेको व्यवस्था गरिदिनु पऱ्यो। त्यही नै हो, अब एकछिन रेस्ट गर्दैछु म चाहिँ है। हाम्रो भान्जा हुनुहुन्छ, सन्चै हुनुहुन्छ भान्जा? कति पढ्नुहुन्छ तपाईँले? 4 पढ्नुहुन्छ र ल साबास, यस्तै पढ्नुभयो। आज स्कुल जानु भएन आज? किन आए? तिनवटा घरमा छुट्टी छ हाम्रो, के भन्छ मासु पकाएन आज भन्नु? हो सही सही। आज पूजापाठ थियो, त्यही भएर हाम्रो घरतिरको केटाकेटी चाहिँ कोही पनि जानु भएन है स्कुलतिर है। बिदा मागेको छ। यदि सरहरूले पनि भिडियो हेर्नुभएको छ भने आज हाम्रो पूजापाठ हो, त्यो कारण चाहिँ आज हाम्रो केटीहरू आउनु पाएनन् है। कसैले फोन गऱ्यो होला भने ठिकै छ, गरेन भने चाहिँ मेसेज मैले हजुरहरूलाई सेयर गर्दैछु है त। Thank you.
अगाडि हामी चाहिँ अशोकको अब फाल्दैछौँ। कस्तो खाले बङ्गाली?
जस्तो हुनुहुन्छ म चाहिँ मिस्टर घरती गाजी र मेरो कपाल पछि लेखेर मिस्टर अशोक घरती मगरले नै काट्नु
सिङ्गापुरे सिङ्गापुरे।
नलिउँ न।
भएको थियो र यसपालि पनि हामीले अशोक घरतीसँगै काट्दैछौँ। हाम्रो सलुन छ चाहिँ यहाँ हाम्रो घर मुन्तिर डाँडोमा, यहाँ सुरु हुँदैछ। Let's see guys.
तर नहुने होइन, नहुने त छुट्टी कुरो हो। अब उधारो भने हानौँला क्या नि त नि, होइन त?
खान्छ को अहिले खान्छन् दुईजना पिठा ओइ रोटीहरू मिची खा माथि।
ए तपाईँहरूलाई थाहा छैन भने यो चाहिँ कैँची के अरे काइँयोमा बिलेट कटिङ हो है। यो चाहिँ विशेष हुन्छ, अब जान्नेले मात्रै हान्न सक्छ, नै पनि त अलिक अप्ठ्यारै हुन्छ यार, गाह्रै हुन्छ यार त यार। दुख्छ त त्यही भएर गर्ने हो अरे।
मोबाइलले चाहिँ हर्पिकले दाँत घोट्न पर्छ।
सो फाइनली लुक्स देख्न सक्नुहुन्छ है, कपाल काट्यो भाइहरूले, तर छाला नि काट्दै काट्नु त होइन, चिलाइरहेको छ। त्यही नै हो। अब कस्तो छ यसो हेरौँ न त ब्याकग्राउन्डमा है।
म यहाँ भलक भरक्क थियो अङ्कल।
के बोलाजिङ गरेछ हाँसी हाँसी गर।
बसे ओइ हेलो भन। हेलो, के छ गाइस? यस्तो
लोटा कहाँ हाल्छ है? त्यो लोटाले हल्ला छोड्छ, पखाल्न पर्छ कि त्यसलाई।
बसन्तीजीले चाहिँ कुखुरा के पखाल्दैछ त? तरुल पखाल्दैछु कि। ल यहाँ चाहिँ बसन्ती हो। तरुल खाने। ल आज चाहिँ उहाँ चाहिँ सुत्नुपर्छ, उहाँ चाहिँ भान्सी हो।
दिदी जान्छ कि त्यसलाई के पनि ल्याइदिनु पर्छ।
उहाँ चाहिँ भलकको मेन भलक। उहाँ हेलो,
यता बनाऊ यता।
आज मैले यति सिक्का कमाएको छु।
कता कता
कति खानुहुन्छ यहाँले? दुईवटा पोती ल्याएर बस्नु भएको छ।
ए यता हेर्नु, मैले आज कमाएको सिक्का।
सर के छ हालखबर? यहाँ खाना यत्रो यत्रो बोको यहाँ खाएर पनि खाना पुगेन अरे, यहाँलाई खुवाएर आउनु।
आमै भात
सो फाइनली हामीहरूले चाहिँ काम दाम सकेर अब रात परिसकेको छ। भिडियोलाई यति एन्ड गर्दै। ठुलो भाइ के छ?
मासु चबाउँदैछु।
मासु आयो, म चाहिँ भोला चबाउँदैछु।
बोल्न त बोल्नु, अन्त यस्तो यस्तो गर्नुहुन्छ।
यता कान्छो त यतातिर छन्, सब यतातिर छन् नि। Bye bye.